हेलो हाई सेवा नमस्ते सबैजनामा। म पनि सन्चै छु, तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथै म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। विशेष भिडियो चाहिँ आज यसो हाम्रो घर कति बनिसक्यो भनेर यसो भिजिट गर्नु जानु लागेको छु साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि पुरानो साथीहरू हुनुहुन्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनु होला है त हजुरहरू।
ल साथीहरू, हामी चाहिँ लामाटारसम्मको यात्रा हो बाबा र म। यहाँनिर देख्न सक्नुहुन्छ हामी पिच रोडमा निस्केर हिँडिसक्यौँ। भित्र पछाडि चाहिँ भित्र बाटो आयो, चोर बाटो, सर्टकट बाटो। त्यो भएर हामी चाहिँ अहिले चाहिँ मेन रोडमा निस्केर हिँडिरहेको छौँ बाबा एकदम स्पिडमा, किनभने आज शनिबार हो। शनिबारको छुट्टीको दिन भएर त्यो पनि बिहानै हिँड्दैछौँ हामी। भर्खरै 7 बज्दैछ, त्यही भएर 7:30 बज्दैछ भनौँ न, 7:30 बज्दैछ। घाम पनि भर्खर झुल्किरहेछ अनि बाटो पनि एकदम खुला देख्न सक्नुहुन्छ साथीहरू। अनि बाबा र म चाहिँ जाँदैछौँ, हाम्रो घर कतिको बन्यो भनेर यसो हेर्नु जाँदैछौँ छुट्टीको बेला साथीहरू। हेर्नु सक्नुहुन्छ यता दाहिने साइडमा मन्दिर रहेछ, के को मन्दिर त्यो शिवको मन्दिर हो त्यो। अनि एकदम खुल्ला छ, बाबाले खुल्ला देखेर एकदम स्पिडमा कुदाउँदै हुन्छ साथीहरू। गाडीमा भन्दा स्कुटर बाइकमा चाहिँ एकदम मजा आउँदो रहेछ सुरुरुरु, तर हावाले उडाउला जस्तो भइरहेछ साथीहरू। यता हाम्रो बाबा चाहिँ अलिक बोल्नु लजाउनु भयो भिडियोमा, भिडियो पछाडि चाहिँ एकदम बोल्ने गर्नुहुन्छ। अनि बाबा सुई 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 कुद्दै हुन्छ। तपाईँहरूलाई लाग्छ होला कि यो भिडियो, यो बाटोको भिडियो कति धेरै बनाइराखेको होला जस्तो लाग्छ होला, तर साथीहरू के गर्ने, यही बाटो हामी जहिले हिँडिराख्नुपर्छ। मलाई चाहिँ फेरि भिडियो एकदम बनाउनु मन लाग्छ, त्यही भएर भिडियो बनाउनु छोडिनँ आज पनि साथीहरू। तर खासै यहाँनिर एउटा कस्तो राम्रो गेट हो, तर कता जाने गेट हो मलाई खासै थाहा नै, भाटभटेनी नै आइसक्यौँ सानो गाउँको। आज हाम्रो बाबाले एकदम स्पिडमा कुदाउँदै हुन्छ, यो अगाडिको गाडी तलमाथि गर्दै कुद्दैछ। जति खुला बाटो उति मान्छेहरू लापरवाही गरेर कुदाउँछन्। मलाई चाहिँ एकदम डर लाग्छ साथीहरू यस्तो हाइवेमा कुदाउनु, त्यही भएर मलाई गाडी कुदाउनु मन लाग्दैन। अब पछि साह्रै कुदाउनै पर्छ भन्ने लाग्यो भने चाहिँ म कुदाउने छु, तर मलाई चाहिँ एकदम डर लाग्छ। बाबाले यति स्पिडमा ल्याउनु भयो कि गर्कोदेखि गर्को अलिक मासतिर भित्र बाटोबाट निस्केको, त्यहाँबाट हामी ठ्याक्कै 10 मिनट, अस्ति त खासमा टाइम लाग्ने चाहिँ अब जामसाम भयो भने 25 मिनट 20 मिनट लाग्ने बाटो आज हाम्रो बाबाले 5-10 मिनटमै पुऱ्याउनुहुन्छ जस्तो लागिरहेछ। यहाँ देख्नु सक्नुहुन्छ यस्तो स्पिडमा कुदाइरहेछ, यो गाडी पनि अगाडि अगाडि कुदाइरहेछ खाली बाटो देखेर। अनि हामी चाहिँ ठ्याक्कै यहाँनिर यो पुल पनि एकदमै राम्रो बनाइरहेको छ, यो पुल ठुलो छ। यो पुलको यो खोलाको नाम चाहिँ मलाई थाहा भएन साथीहरू। यता स्कुल कलेज पनि छ दाहिने साइडमा। यहाँनिर एकदम खतरा टर्निङ छ साथीहरू, यस्तो बिस्तारै कुदाउनुपर्छ, टर्निङ एकदम खतरा छ। यहाँबाट सुरुरुरुरु गइयो भने हामी माथि लाकुरी भन्ज्याङ पनि जान सकिन्छ साथीहरू। अनि आज बिहानै भएर खासै उज्यालो, दिन पनि खासै राम्रो छैन, त्यही भएर उज्यालो देखिरहेको छैन साथीहरू। आकाशमा पुरै बादल राखिरहेको देखिन्छ।
हाम्रो बाबा चाहिँ केही बोल्नुहुन्न। लुबु बस पार्क आइपुग्यो ठ्याक्कै। हामी आज चाहिँ बाटो यहाँ बनिसक्यो छैन, छ बनिसकेको छ। हामी अब स्कुटर भएकोले आज चाहिँ यही बाटो सिधै जाने भयो। पहिला चाहिँ यता जानु पर्थ्यो, देखाइन भिडियो चाहिँ एकदमै स्ट्रेट बाटो आइरहेको छौँ। यस्तो साँघुरो बाटो छ साथीहरू, यता देख्न सक्नुहुन्छ पिपल बोट छेउमा, त्यही भएर वान वे बनाएको छ यो बाटो चाहिँ। बस आयो, एकछिन रोकौँ होला। औ म त बाइकबाटै झर्छु जस्तो लाग्यो त। सानो के मन्दिर हो मलाई थाहा भएन चाहिँ साथीहरू, तर मन्दिर रहेछ यहाँ। औ बस पार्क भएकोले यहाँ चाहिँ अलिकति भिडभाड रहेछ। बिहानै हो बजार भएर।
मेन चोक भएर बसपा ठ्याक्कै होइन, बसपा बस पिपल आमामा औ औ औ औ क्या हे जाम भयो हाम्रो हर्कमानी मामाहरूको। यहाँ कुचो लाउँदै हुँदो रहेछ हाम्रोमा, पसल छ यहाँ मामाको, बिहानै भएर कुचो लाउँदै हुँदो रहेछ हर्कमानी मामाहरूको पसल। आइ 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 कता जाने हो हामी? यता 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 मोडियो। कति धेरै वाटरफलहरू छ यी। अब हामी पुग्नु लाग्यो, माथि लामाटार आइसक्यो। यता यो बस पछि चाहिँ लामाटार एरिया आउँछ साथीहरू।
ल साथीहरू, अब चाहिँ हामी ठ्याक्कै हामी जाने ठाउँ आइसकेको छौँ, देख्न सक्नुहुन्छ। यहाँबाट सिधै सिधै गयो भने चाहिँ लाखुरी भन्ज्याङ पनि जान सकिन्छ। ठ्याक्कै यहाँनिर ससम्बु चोक आइपुग्यो साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँबाट हामी दाहिने साइड ए माथि सिधै गयो भने लाखुरी भन्ज्याङ, यहाँबाट दाहिने साइड हो हामी जाने चाहिँ साथीहरू।
लाकुरी भन्ज्याङ जाने हो हामी, यता लाग्ने हो। यहाँनिर याङमा सेकुवा घर पनि छ साथीहरू ठ्याक्कै, तर देखेन किनभने हामी स्पिडमा छौँ, त्यही भएर देखिएन। यहाँ पनि खतरा टर्निङ छ। रुरु यता नि एउटा गल्ली छ। यहाँनिर चाहिँ ससम्बु चोक हामी चाहिँ यहाँ चाहिँ चण्डी नाच्ने, यो चण्डी नाच्ने ठाउँ हो। पछि पूजाउजीमा चाहिँ चण्डी नाच्ने गर्छन् यहाँ। हामी यता साइडमा लाग्यो, असलो बाटो जाँदा पनि पुगिन्छ, तर यो राम्रो बाटो चाहिँ जाने हो, माथि कच्ची बाटो छ साथीहरू। सुरुरुरु यता चाहिँ पुरै अहिलेसम्म चाहिँ पिचै छ। यहाँ घर छ, यहाँ भालु गएको यहाँ। अरे बा, हावामा चाहिँ कच्ची बाटो आयो साथीहरू। अब कहिले पिच हुने हो थाहा छैन, पिच गरिदिए एकदम आनन्द हुने थियो। पुरै यहाँ चाहिँ गहुँ पाकेर रातै भएको यता पनि गहुँ पाकेछ, पुरै खाली खाली छ यता। सिधै यता गयो त्यहीँ नै छ नजिकै चाहिँ। माथि पुग्यौँ। ओहो, यहाँ पनि पिच भइसकेको छ त। ल यहाँ यता चाहिँ पिच भइसकेको छ, भक्तपुर जाने बाटो यता। यता चाहिँ हामी माथि घर जाने बाटो हो। यहाँ चाहिँ बिचरा छ, अब बिस्तारै बनाउनु होला यता। यहाँबाट सिधै माथि गयो भने चाहिँ माथि के भन्छ लाकुरी भन्ज्याङ पनि पुगिन्छ साथीहरू। यो चाहिँ अलिक धेरै त छैन, यस्तो कच्ची बाटो एकदम थोरै नै छ। ठ्याक्कै हामी चाहिँ आइपुग्यौँ। यहाँ गाई पनि देख्छ माथि। हो यहाँ नै हो, यहाँबाट माथि ऊ भएको माथि जाने लाखुरी भन्ज्याङ हाम्रो घर जाने चाहिँ यतै हो। नमस्ते दाइ। हजुर दाइ पनि हुँदो रहेछ। यस्तो छ हाम्रो घर त यहीँ माथि। यहीँ रोक्नु मलाई त, यहीँ रोक्नु क्या, म लड्छु, यहाँ रोक्नु न।
रोक्नुहुन्न त मलाई, अरे बा लडाउनुहुन्छ कि, अरे बा अब नलडाउनु ल। ल आइया आइपुग्यौँ त, आए म थाक गएँ यहाँ। अय्या ल हामी चाहिँ आइपुग्यो ठ्याक्कै। अब ल यस्तो भएछ हौ साथीहरू। ए गाई पो देखाउनु पर्यो पहिला एकैछिन ल, मलाई चाहिँ गाई मन पर्यो। ल हेर्नुहोस् त हाम्रो घर छेउमा त गाई पनि छ त हौ, बच्चा पनि आएछ। यत्तिको भएछ अहिले चाहिँ ठ्याक्कै हाम्रो बाबाले चाहिँ काम गर्नै थाल्नुभयो। अहिले म माथि चढेर नि देखाउँछु यतापट्टि। मलाई यो गाईले हान्छ जस्तै लाग्यो, मलाई यता जानै सकिनँ, यतापट्टि डर लाग्यो। अनि यता हाम्रो छिमेकी भाइ बहिनीहरू पनि यति माथि ठुलो भइसकेछ, यता त अलरेडी बनाइसक्नु भएको छ। अहिले म माथि चढेर देखाउँछु। ल म चाहिँ यहाँबाट एक तला माथिबाट भ्यू देखाउन लागेको छु साथीहरू। यता चाहिँ टनेलै टनेल छ, देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो छिमेकी भाइहरूको घर माथि छ, त्यही भएर देखिँदैन। हाम्रो नि पछि माथि जानेछ, माथि यत्तिको जानेछ एक तला माथि। अनि आकाश यस्तो छ, पछि चाहिँ मजा आउँदो हो हेर्नु। अहिले चाहिँ यता छ यस्तो, अनि साइडमा यता हाम्रो छिमेकी घरहरू छ। यहाँ चाहिँ अलिकति खाली छ प्लटिङ थोरै। हाम्रो चाहिँ एक दुई तला बन्नु लागेछ साथीहरू, यहाँनिर पिलरहरू राखिहालेको छ यता यता यस्तो छ साथीहरू। म चाहिँ एक तला माथि छु यता। यस्तै बन्दै रहेछ घर चाहिँ, यस्तै यस्तै यस्तै। यता भर्याङ, आया हिलो, यहाँनिर भर्याङ ऊ त्यहाँबाट आउने हो। अनि यस्तो माथि, अनि यस्तो हुने हो यता। यतिसम्म बनिसकेछ। अब एक हप्ताभरिमा एक तला बन्ने होला, अर्को तला, अनि दुई तला। अच्छा पानी पानी रहेछ, म यता चाहिँ गइनँ। भाइ बहिनीहरूको घर पनि यति अग्लो भइसक्यो। म चाहिँ यहाँबाट तल झर्नु खोजेँ यता। यहाँ तल बाबा चाहिँ के हेर्दै हुन्छ, सेफ्टी ट्याङ्कीहरू हेर्दै हुन्छ। यताबाट खासै केही देखिन घामले। ठ्याक्कै अहिले कति बजी, 7:30 8 बज्नु लाग्यो होला। घाम लागिरहेको छ यता। यता तल तल गाई भइगयो। म चाहिँ अब तल झर्नु लागेको छु। अय्या हिलो हिलो पानी छ नि त भुइँमा, त्यही भएर पानी भर्खर लगाएको रहेछ भाइले। यो चाहिँ कौसी भयो, यहाँबाट उता कौसी, यहाँ फुत्त निस्केर उता हेर्ने हो। अनि यहाँबाट पर पानी ट्याङ्की पनि देख्न सकिन्छ साथीहरू, भक्तपुरको पानी ट्याङ्की अरे यता। अनि यता चाहिँ खाली छ जग्गा यतातिर चाहिँ। आइया ओइ मलाई डर लाग्यो तल हेर्नु चाहिँ। अब म तल झरेँ, एक तल माथि हो र तल जाँदैछु। भोलि पर्सि बनिसकेपछि राम्रो देखिन्छ होला साथीहरू। अहिले चाहिँ यस्तै छ, पानी चुहिरहेको छ। म घर पछाडि जानु खोजेको, यो गाईले गर्दा डर लाग्यो कि। ल यो इनार भयो, यो वाल भयो, यता यहाँबाट निस्किने बाटो भइगयो। यो भित्र पनि पस्नु पर्यो। यस्तो भइरहेको छ गजुङ जुङ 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 जुङ, यो झारेकै छैन। यस्तो हुँदै भइरहेको रहेछ। यो यता पनि अहिले गरम गरम झन् यहाँ ढोकाहरू पनि झरिसकेछ। यता ढोका, यता हाम्रो बाबा यो भाइलाई के काम लाउँदै हुन्छ, अराउँदै हुन्छ। यता रुमहरू यस्तै गाजाङ गुजुङ छ साथीहरू। पछि सकेपछि फाइनल्ली म हाम्रो घर देखाउने छु, कस्तो लाग्छ अनि कमेन्ट गर्नु होला। अनि यो चाहिँ मुनि तल्लोबाट यता यता हेर्दैछु, यता यता केही छैन, यता त खै सबै लाथालिङ्ग मात्रै छ। अब घर यतापट्टि जानु चाहिँ मलाई गाईले गर्दा डर लाग्यो क्या। यता पनि खै के बनाइराख्नु भएको रहेछ, हेर्नु सक्नुहुन्छ। यस्तो छ टनेल, टनेल चाहिँ राम्रो देखिरहेको रहेछ यसरी। ल ल यत्तिको भएछ। माथि वाल लाउँदैछन् बाबा चाहिँ, फेरि जाँदै हुन्छ उकालो। ए यता चाहिँ बाटो भयो साथीहरू, ट्याक्कै भाइहरूको माथि छ। हाम्रो नि भाइहरू सँगसँगै हुने हो। बन्दैछ भर्खर यति बनेछ साथीहरू। जान्छ कि भन्दै म फाइनल्ली पछाडि नै आइपुगेँ साथीहरू। यता तल्लो साइडबाट चाहिँ यस्तो देखिन्छ, तल्लो साइडबाट, अनि अर्को साइडबाट पनि जानु पर्यो पछाडि। तल्लो साइड भयो, यता पछाडि पनि छ। ल यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ, यस्तो छ। पछाडि पनि पुरै खाली छ। यहाँ वाल उठाएकै रहेनछ यता चाहिँ, यता वाल उठाउनु बाँकी नै छ। सेतो सेतो देख्छ त माथि त, घामले गर्दा होला हरियाली देखिँदैन पहाडहरू, भर्खर घाम लागेको छ नि त साथीहरू, त्यही भएर मजाले देखिरहेको छैन। ल यत्तिको बनिसकेछ है हाम्रो घर। पछाडिबाट माथि पिलरहरू पनि भर्खर भर्खर लाग्दैछन्। बाबा माथि जानुभएछ, फेरि म पनि जानु पर्यो उकालो। ऊ खासै भर्याङ चाहिँ ठिक भएछ, तेर्सो तेर्सो भएर गाह्रो हुँदैन रहेछ। कता हुन्छ बाबा? झरिसक्नु हो। भर्याङ चाहिँ ठिक लागेको, ठाडो भर्याङमा उकालो सकिँदैन थियो, तेर्सो तेर्सो। यता हाम्रो बाबा माथि आउनु भएर फेरि म आएको। अझै यहाँनिर कतिवटा तिनवटा पिलर राख्नै बाँकी रहेछ। ठिक छ बाबा घर? ठिक हुँदैछ? छैन? एक बात ठिक छ। म त बाहिरबाट यस्तो यहाँबाट भ्यू देखाउनु खोज्दैछु कि त आकाशै हेर्नु, मेरो छोरीलाई मनपर्ने आकाश छ कि, त्यही भएर मैले भिडियो बनाउँदैछु। मेरो छोरीलाई चाहिँ यस्तो बादल लागेको चाहिँ पुरै मनपर्ने गर्छ, वा वा भन्छ, त्यही भएर म भिडियो बनाएको छोरीलाई यो लगेर देखाउनु पर्ला। घामले गर्दा के नत्र हरियो देख्थ्यो माथि, केही देखेन एउटा। ल हो, ल अब जाने हो। अब हामी निस्किनु लागेको साथीहरू, अब पछि फाइनल घर बनाइसकेपछि फेरि एकचोटि भिजिट गर्ने हो हाम्रो घरको। हामी चाहिँ माथि आकाशमै पुग्छौँ होला फाइनलमा, फाइनल भइसकेपछि होइन, यहाँबाट ठ्याक्कै माथि नै। अझै हाम्रो 2.5 थपिनै बाँकी छ। यहाँ त एक मात्रै हुँदैछ, 2.5 ट्याङ्की गर्दा निकै माथि नै गइन्छ होला, ए आकाशै छुइन्छ होला साथीहरू। बाबालाई बाल्कुनी चाहिँ साह्रै सानो लागेको छ। ल के आयो, सिमेन्टहरू झरेछ हाम्रो होइन, हाम्रो सिमेन्ट होइन। ल साथीहरू, अब हामी चाहिँ घर फर्किनु लागेको। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। नयाँ साथीहरू हुन्छ भने सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अनि पुरानो साथीहरूले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो घर चाहिँ यतिको बनिसकेको छ एक तला, त्यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ। पछि पुरै बनिसकेपछि अलिक राम्रो देखेला, पुरै देखेला, त्यतिखेर नि बनाउने कोसिस गर्छु साथीहरू। अनि मेरो भिडियो हेर्नुभएको सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्नु चाहेँ। अनि अब अर्को भिडियोमा भेट्ने बाचाका साथै म बिदा माग्नु पनि चाहेँ। Bye bye.